हेलो गाइस, खामरी म नमस्ते। तपाईहरुलाई फेरि पनि मेरो रिप्ल्याङ नर्सरीको भ्लगमा स्वागत गर्दछु है। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। र अहिले चाहिँ म चाहिँ के गर्दैछु भनेदेखिलाई चाहिँ यो गदावरीको जुन अस्ति मैले यो कटिङ गर्नको लागि जुन हालिरहेको थिएँ त्यो गदावरीहरूको चाहिँ एकदमै त्यो कोपिला लागिरहेको छ है। त्यसै कारणले म चाहिँ त्यो कोपिला चाहिँ चुटाउँदै मलाई सानो भिडियो गर्नु मन परेर तपाईहरु माझमा राख्नु मन लागेर चाहिँ तपाईहरुलाई देखाउँदैछु है। आउनुहोस्, तपाईहरुले यस्तो हेर्नु सक्नुहुन्छ, यस्तो हुन्छ नि यो गदावरीमा चाहिँ यो यस्तो कोपिला आएको हुन्छ कि, हेर्नुहोस् ल, यस्तो कोपिला यहाँ धेरै मैले टिपिसकेँ है। यही टिप्दा टिप्दै चाहिँ म तपाईहरुलाई देखाउनु मन लाग्यो। यस्तो यो कोपिलाहरू सबै तपाईहरुले चुटाउनु पर्छ। यो त जति चुटाउँछ यो कोपिलाहरू अहिले नै यतिकै राख्यो भनेदेखि चाहिँ अहिले नै फुल्छ है, किच्रिक्क परिगएको फुल्छ। त्यसै कारण चाहिँ अहिले चाहिँ यहाँ भएकोहरू चाहिँ सबै कोपिलाको जति चाहिँ सबै चुटायो भने चाहिँ राम्रो हुन्छ है। हेर्नुहोस् है गाइस, यस्तो गर्नुपर्छ है। तपाईँहरूलाई एउटा टिप्स दिनु मन लाग्यो मलाई। खासमा म भिडियोको लागि चाहिँ यहाँ आएको होइन, म चाहिँ यही झारहरू गोड्दै यो यस्तो कोपिलाहरू चुटाउँदै थिएँ कि तपाईँहरू माझमा पनि मलाई राखिदिनु मन लाग्यो है। त्यसै कारणले गर्दा चाहिँ म तपाईँहरूलाई यो गदावरीको अलिक जानकारी दिँदै गरेको है। यस्तो कोपिला हुन्छ हेर्नुहोस् है, यो कोपिला चाहिँ तपाईँहरूले चुटाएर चाहिँ फ्याँक्नुपर्छ हो। यसो चुटाएर चाहिँ सबै फ्याँक्यो भने चाहिँ तपाईँको साइड पनि पुरा हुन्छ र बुसी पनि हुन्छ। यसो त अझै तपाईँले धेरै चुटाउनुपर्छ। अब यो फेरि अलिकति बढ्छ, फेरि साइड हान्छ हो, त्यो साइडमा पनि तपाईँहरूको यस्तै कोपिला लाग्छ। यस्तो सबै चुटाउनुपर्छ कोपिलाहरू चाहिँ। यस्तो चुटायो भनेदेखि चाहिँ झ्याङ्ग हुन्छ, झ्याम्म हुन्छ। अनि तपाईँहरूलाई पनि गदावरीहरू गर्नुहुँदैछ होला है, मलाई त्यही कारण अलिकति भनिदिनु मन पर्यो। घाम पनि धेरै चर्कै लागिरहेको छ, अहिले पानी पर्ला जस्तो हुँदै थियो, फेरि घाम टन्नै लागिरहेको छ। हट हाउसमा यहाँभित्र गरम पनि भइरहेको छ है। अनि यो यस्तो गरेको पनि तपाईँहरूको माझमा राखिदिनु मन लाग्यो। अनि मैले यो कोपिलाहरू हेर्नुहोस् है गाइस, सबै चुटाउनुपर्छ। यहाँ भएको चाहिँ मैले प्रायः चाहिँ चुटाइसकेँ है, र कतिवटा चाहिँ चुटाउँदैछु। अनि तपाईँहरूले अस्ति मलाई कमेन्टमा भन्नुभएको थियो है, गदावरीलाई चाहिँ कस्तो माटोमा हुन्छ, माटो जस्तै पनि हुन्छ त्यो माटोमा, तर अलिअलि अब ढुङ्गाहरू चाहिँ छानेको हुनुपर्छ। ढुङ्गा चाहिँ तपाईँहरूले निकाल्नुहोस् छानेर है। जसले पनि त्यस्तो जस्तो पाराले बलुवामा गाड्दा पनि हुन्छ र त्यसो माटो काटेर माटोमा त्यो माटो चाहिँ किन गरेको भन्दा चाहिँ पानी हाल्दाखेरि चाहिँ नहल्लोस् भनेर चाहिँ गरेको है। अनि तपाईँहरूले जो जतिले पनि त्यो माटो लगाएर गाड्नु भएको छ भने पनि त्यसमा पनि जरा आउँछ, यता बलुवामा गाड्नु भएको छ भने पनि जरा आउँछ हो। हेर्नुहोस् है गाइस, यस्तो कोपिला सबै यहाँ भएको कोपिला चाहिँ मैले चुटाउँदै गरेको है, तपाईँहरू माझमा पनि राख्नु मन लाग्यो। त्यसै कारणले चाहिँ तपाईँहरूलाई पनि एउटा यो जानकारी दिएको नि। यो चाहिँ फ्याँक्नुपर्छ, जति कोपिला आउँछ त्यति फ्याँक्नुपर्छ र जति साइड हान्छ त्यो पनि तपाईँहरूले काटेको काटेकै गरेर धेरै पनि बनाउनु सकिन्छ। तपाईँहरूले त्यसलाई त्यो काटेको काटेकै गरेर अरू ठाउँमा रोप्दा पनि हुन्छ र फ्याँक्दा पनि हुन्छ। टुप्पो टुप्पो चुटायो भने चाहिँ फ्याँकिदिनुहोस्। यसरी सबै मैले यो गदावरीको कोपिला आएको चाहिँ तपाईँहरूलाई देखाउनु मन लाग्यो है। यसरी फ्याँक्नुपर्छ, देख्नुहुँदैछ है। अनि मैले पनि गदावरी चाहिँ यो के भन्छ बलुवामा पनि गाडेको थिएँ है गाइस। हेर्नुहोस् है तपाईँहरूले पनि, यो चाहिँ बलुवामा गाडेको मेरो। बलुवामा पनि तपाईँको जरा आउँछ, त्यो माटोले बटारेकोमा पनि आउँछ। यो पनि विदाउट रुट हार्मोन नै हो, देख्नुभयो। यो पनि रुट हार्मोन बिना नै गरेको। यहाँ हेर्नुहोस् है, लगभग यो 15-16 दिन जस्तो भयो यो। तर यसलाई चाहिँ अब बिहान बेलुका चाहिँ पानी चाहिँ पुरै दिनुपर्छ हो। यसरी आउँछ। हेर्नुहोस् है गाइस, प्रायः सबैकै आएको छ है।
हेर्नुहोस् है, तपाईँलाई देखाइदिन्छु। यो चाहिँ मैले बलुवामा गाडेको, देख्नुभयो, बलुवामा पनि मजाले नै आउँछ जरा हो। अनि यो चाहिँ म अब यसलाई चाहिँ रोपिहाल्नु पर्यो है। यो जरा आएको जति चाहिँ तपाईँलाई देखाइदिनु मन लाग्यो। अस्ति कमेन्टमा सोधिराख्नु भएको थियो नि त है। ए देख्नुभयो, बलुवामा गाडेको पनि। यो चाहिँ हामीले बलुवामा गाडेको अस्ति। बलुवामा पनि आउँछ र त्यो डाइरेक्ट कटिङ चाहिँ हामीले माटोमा पनि गऱ्यो, त्यो माटोको पनि आउँछ। तपाईँलाई म अपडेट दिँदै गर्छु है, तपाईँले हेरिदिनुहुन्छ। यसरी टाढा नजिकबाट धेरैजनाले माया गरिदिनु भएको छ, मेरो भिडियोलाई मन पराइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अस्ति मैले रोप्दै गरेको चाहिँ यिनीहरू है गाइस। ए यो प्लास्टिक तातेर अलिक ओइलिरहेको छ, तर भरे पानी हाल्दा फेरि फ्रेस भइहाल्छ। अनि यो चाहिँ मैले बलुवामा गाडेको। हुन्छ गाइस, तपाईँहरूले मेरो भिडियो हेरिदिनु हुँदैछ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज चाहिँ मेरो हाट थियो र म आज हाट गइनँ है, आज हाट गइनँ। यही फुलको अलिअलि घरमा बसेर अब अलिअलि काम हुन्छ है, यहाँनिर हामी त अब फुलमै हुन्छ बिहानदेखिकै, त्यसै कारणले आज म हाट गइनँ। भोलि चाहिँ थर्सडे हाट जान्छु है। अनि यहाँ गोदावरीको यो कोपिला चुटाउँदा चुटाउँदै मलाई एउटा भिडियो तपाईँहरू माझमा राख्नु मन लागेर बनाएको है। हुन्छ गाइस, पसिना पनि धेरै आइरहेको छ, प्लास्टिक पनि तातिरहेको छ, त्यसै कारण तपाईँहरू माझमा राखेको यो भिडियो तपाईँहरूले मन पऱ्यो भनेदेखि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गर्नु नबिर्सिदिनु होला तपाईँहरूलाई भन्दै मेरो भिडियोलाई म यहीँनिर राख्छु है। Thank you, bye bye.